कि जैसे इधर नेपाल का जो है मंत्रालय, आप लोग का मंत्रालय में भेंट घाट करके और इधर का नेपाल का मंत्रालय चलना पड़ता है ऐसा।
ओहो, साह्रै जोखिमपूर्ण ठाउँमा पनि हाम्रो गङ्गा सरहरूले चाहिँ यसरी यति मजबुत तरिकाले वालहरू लाएर चाहिँ अन्डरग्राउन्ड गरेको देख्दाखेरि अत्यन्तै खुसी लागिरहेको छ। हेर्नुहोस्, धरानको
यहाँनिर वाल मात्र होइन, यहाँनिर पर्खाल पनि भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँनिर हरेक कामको लागि चाहिँ उहाँहरू एकदमै सबै कुराप्रति माया कति आमामाम। ल सबैले कमेन्टमा सकारात्मक उहाँको चाहिँ प्रशंसा गरिदिनु होला, किनभने अहिले यस्तो हात हुँदाखेरि घरमा बस्छन् मान्छेहरू, तर माकुम भनेको यस्तो मान्छे हो, आफ्नो स्वास्थ्य परिवारलाई चाहिँ नि सेकेन्डरीमा राखेर फर्स्ट प्रायोरिटी भनेको सोसाइटी र धरानको लागि भनेर चाहिँ उहाँ चाहिँ नि श्रमदानहरूलाई थुप्रोलाई लिएर आउनुभएको छ। सर नमस्कार, तपाईँ बिजी हुनुहुन्छ, एक लाइन मात्रै, के कस्तो आज श्रमदान भइरहेको छ, यानि कि पाइप पुर्ने कामहरू कस्तो भइरहेको छ?
नमस्कार। आज काम हाम्रो यो फुलबारीदेखि अल्लो मुनिको खोल्सादेखि यतातिर।
अब देशको अवस्था त अब सबैलाई अवगतै छ होइन, एकदमै नाजुक छ, एकदमै अप्ठ्यारो अवस्थामा छ।
थाहै छ देशको अवस्था यस्तो के गर्नु,
तर अप्ठ्यारोमा छ भन्दैमा चाहिँ नि हात बाँधेर बस्ने कुरा पनि आएन होइन, विकासको लागि त अब होइन।
हामी हार खाँदैनौँ होइन। अरूले जेसुकै भने हामी चाहिँ विकास गर्ने हो मान्छे हो कि, त्यही भएर विकास गरेर छाड्छ हामी चाहिँ होइन।
हजुर हजुर
अरूले जेसुकै भने पनि हामी आफ्नो काम चाहिँ लगातार हामी चाहिँ।
हजुर। ल सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ श्रमबार भएकोले गर्दा कोकाको पाइप पुर्नको लागि, अन्डरग्राउन्ड गर्नको लागि आज निकै मात्रामा श्रमदाताहरू आउनुभएको छ, बिहानै आउनुभएको छ र उहाँले गर्नुभएको कामहरू म तपाईँहरूलाई देखाउँदैछु। ल यस्तो छ, जङ्गलमा हिलो पनि छ, बाटो एकदमै चिप्लो पनि छ, यस्तोमा चाहिँ काम गरिरहनु भएको छ र म तपाईँहरूलाई सबै त्यहाँ पुगेर हाम्रो श्रमदाताहरू कहाँबाट को को आउनु भएको छ, कति आएको छ भन्ने कुरा सबै देखाउने छु म तपाईँहरूलाई। ल अहिले चाहिँ म एकदमै भिड भएकोले गर्दा, अप्ठ्यारो भएकोले गर्दा यहाँ अगाडि गइरहेको छु र हल्लिरहेको छ मोबाइल पनि। ल हेर्नुहोस्, यस्तो छ, चिप्लो पनि छ। ल हेर्नुहोस्, यसरी चाहिँ म अगाडि गइरहेको छु। हेरौँ कहाँनिर श्रमदान भइरहेको छ। यस्तो छ यहाँनिर। ल यसरी श्रमदान पाइप पुर्नु भएको अघि बिहानै आएर। ल हेर्नुहोस्, यसरी काम धमाधम भइरहेको छ भने हामी देख्न सक्छौँ अत्यन्तै मजबुत तरिकाले यहाँनिर पाइप अन्डरग्राउन्ड गर्ने कामहरू भइरहेको छ होइन। ल ठिक छ नि होइन। ल यहाँ ढुङ्गा बाटो एकदमै गाह्रो अप्ठ्यारो छ, तर त्यही पनि यहाँ बिस्तारो आस्ते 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 हजुरहरू। ल है ल है ल है, यस्तो छ यहाँनिर। ल ओहो, साह्रै जोखिमपूर्ण ठाउँमा पनि हाम्रो गङ्गा सरहरूले चाहिँ यसरी यति मजबुत तरिकाले वालहरू लाएर चाहिँ अन्डरग्राउन्ड गरेको देख्दाखेरि अत्यन्तै खुसी लागिरहेको छ। हेर्नुहोस्, धरानको
यहाँनिर वाल मात्र होइन, यहाँनिर पर्खाल पनि भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँनिर हरेक कामको लागि चाहिँ उहाँहरू एकदमै सबै कुरा पुऱ्याएर चाहिँ यहाँ गर्नुहुँदो रहेछ भन्ने कुरो चाहिँ उहाँहरूको कामबाट पनि थाहा हुन्छ। ल हेर्नुहोस्, बिहानै आएर यहाँनिर यसरी भोक तिर्खा नभनी काम गरिरहनु भएको छ। ल यहाँ हाम्रो माकुमजी हात चाहिँ एउटा चल्दैन, एउटा हातले मात्रै पनि काम गर्नको लागि हेर्नुहोस् त, देशप्रति विशेष गरेर धरानप्रति माया कति आमामाम। ल सबैले कमेन्टमा सकारात्मक उहाँको चाहिँ प्रशंसा गरिदिनु होला, किनभने अहिले यस्तो हात हुँदाखेरि घरमा बस्छन् मान्छेहरू, तर माकुम भनेको यस्तो मान्छे हो, आफ्नो स्वास्थ्य परिवारलाई चाहिँ नि सेकेन्डरीमा राखेर फर्स्ट प्रायोरिटी भनेको सोसाइटी र धरानको लागि भनेर चाहिँ उहाँ चाहिँ नि एकदमै युद्ध स्तरमा काम गरिरहेको दृश्य म तपाईँलाई देखाएँ। ल अब बाँकी कुरा म तपाईँलाई यहाँ अन्य योद्धाहरू पनि हुनुहुन्छ, उहाँहरूले काम गरेको सबै गतिविधिहरू देखाउनलाई अगाडि बढिरहेको छु र देखाउनको लागि ल आउनुहोस् है, म तपाईँहरूलाई देखाउनेछु। मेरो पछि पछि आउनुहोस्, भिजिट गरौँ कहाँ के कस्तो काम भइरहेको छ होइन।
अब कोका खानेपानी टु पाइप त ल्याइयो, तर यो आगजनीबाट बचाउनको लागि हैन कसरी के गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर अन्डरग्राउन्ड गर्नुपर्छ भन्ने खालको हिसाबले चाहिँ हाम्रो मेयर साहबको भिजन परिकल्पनामा सबै कामहरू चाहिँ अहिले धरानको विभिन्न ठाउँमा चाहिँ युद्ध स्तरमा भइरहेको छ भने यहाँ हाम्रो एकदमै खतरा खतरा देशभक्त हाम्रो युवा साथीहरू यसरी काम गर्दै हुनुहुन्छ। तिर्खा भन्नुभएको छैन हैन, उहाँले भोक भन्नुभएको छैन। धरानको विकासको लागि उहाँले आफ्नो स्वास्थ्य, आफ्नो ज्यानभन्दा पनि धेरै माया गरेर चाहिँ धरानको विकासको लागि यसरी काम गर्दै हुनुहुन्छ। उहाँहरूको जुन काम गरेर हेरेपछि पनि तपाईँहरूलाई पक्कै पनि थाहा हुन्छ भने यहाँनिर अत्यन्तै जुझारु देशभक्त धरानप्रति समर्पित भएर अहिले उहाँहरूले थुप्रै, उहाँ लगायत थुप्रै टिमले चाहिँ योगदान गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यहाँ सबै 101 यहाँनिर धरानको विकासको लागि उहाँहरू लागि पर्नुभएको छ। खुकुरीले काट्दै हुनुहुँदो रहेछ। ल म अगाडि बढ्छु, यहाँबाट तपाईँलाई एक झलक म देखाउँछु यहाँनिर।
होइन
ल यी अनुहारहरू अत्यन्तै परिचित र धरानको विकासको लागि मात्रै नभएर समस्या जहाँ जहाँ छ त्यहाँ त्यहाँ समाधान गर्नको लागि पनि यो अनुहारहरू चाहिँ देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूले पनि चिन्नुहुन्छ। र आज चाहिँ उहाँहरू बिहानै हाम्रो दिनेश सरहरूले चाहिँ यहाँनिर पाइप पुर्नको लागि चाहिँ श्रमदानहरूलाई थुप्रोलाई लिएर आउनुभएको छ। सर नमस्कार, तपाईँ बिजी हुनुहुन्छ, एक लाइन मात्रै, के कस्तो आज श्रमदान भइरहेको छ, यानि कि पाइप पुर्ने कामहरू कस्तो भइरहेको छ?
नमस्कार। आज काम हाम्रो यो जो फुलबारीदेखि पल्लो मुनिको खोल्सादेखि यतातिर जाने चावाचातिर जाँदैछौँ।
हजुर
आज हाम्रो जाने श्रमदाताको उपस्थिति राम्रै छ।
हजुर,
बिहान अलिकति मौसमले यताउति गरेको कारणले र प्लस हाम्रो नगर सभा भएको कारणले गर्दाखेरि त्यति सबै दिन एकैचोटि आउन सकिएन र हाम्रो टिम टिममा आइरहँदाखेरि हाम्रो काम आज राम्रो भइरहेछ, रिजल्ट राम्रो छ।
हो हो हो, हजुर
यो हुनका लागि सम्पूर्ण श्रमदाता र दाताज्यूहरूको ठुलो सहयोग छ। यहाँहरूप्रति हामी आभारी छौँ। यहाँहरूप्रति फेरि आउने दिनको हाम्रो अन्य क्याम्पेनहरू पनि हजुरहरूको सहयोग सपोर्टको आशा पनि राखेका छौँ।
हजुर
र आज काम अब अहिले भर्खरै जाने नगर प्रमुख आइपुग्नु भएको छ।
हजुर,
अब हाम्रो काम करिब करिब 4 बजीसम्म हुन्छ होला।
झन् हजुर झन् हौसला बढ्यो तपाईँहरूलाई होइन?
हजुर, हाम्रो धेरै हौसला बढिहाल्यो।
हुन त कन्टिन्यू नै तपाईँहरूले निरन्तर रूपमा गरि नै रहनु भएको थियो, गराइ नै रहनु भएको थियो होइन?
हजुर हजुर
तर उहाँ एउटा प्रमुख एउटा अभिभावक आउँदाखेरि झन् हौसला मिल्यो होइन?
हजुर, अब हौसला
हस्, धेरै धेरै धन्यवाद हजुर, व्यस्तताको बावजुद पनि यहाँको जानकारी गराउनु भयो। उहाँ चाहिँ हाम्रो दिनेश सर हुनुहुन्छ। उहाँ लगातार चाहिँ नि लामो समयबाट चाहिँ नि मेरुदण्डको रूपमा धरानको विकास र समस्याको समाधान गर्दै चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने यहाँ हाम्रो सरहरू पनि हुनुहुन्छ। यहाँ एकदमै धरानको विकासको लागि र समस्या जहाँ छ त्यहाँ समाधानको लागि अहोरात्र खटिनु हुने हाम्रो सरहरू पनि हुनुहुन्छ। सर नमस्कार, तपाईँ व्यस्त हुनुहुन्छ, एक लाइन मात्रै लिए, के छ आज श्रमदान कस्तो भइरहेको छ, पाइप अन्डरग्राउन्ड कामहरू के कस्तो भइरहेको छ?
नमस्कार हजुर। हजुर काम हाम्रो कन्टिन्यू चलिरहेको छ तपाईँको होइन।
हजुर
अब हल्का मौका अब पानीले पनि साथ दिएको छ, हल्का अब चिसो चिसो माटो खन्नु सजिलो छ, केही छैन होइन।
हजुर
हामी अब काम गर्दैछौँ, हामी सकेर जान्छौँ होइन।
हजुर।
हामी आज ठिकै छौँ।
अब देशको अवस्था त अब सबैलाई अवगतै छ होइन, एकदमै नाजुक छ, एकदमै अप्ठ्यारो अवस्थामा छ।
थाहै छ देशको अवस्था यस्तो छ, के गर्नु,
तर अप्ठ्यारोमा छ भन्दैमा चाहिँ नि हात बाँधेर बस्ने कुरा पनि आएन होइन?
हामी हार खाँदैनौँ होइन।
विकासको लागि त अब होइन।
हामी अरूले जेसुकै भने हामी चाहिँ विकास गर्ने हो मान्छे हो कि, त्यही भएर विकास गरेर छाड्छ हामी चाहिँ होइन।
हजुर हजुर
अरूले जेसुकै भने पनि हामी आफ्नो काम चाहिँ लगातार हामी चाहिँ गरिरहेको छौँ होइन।
हजुर। ल यहाँ हाम्रो दिदीहरू नमस्ते नमस्ते।
हाम्रो कन्टिन्यू हो,
ल यस्तो छ, यता माथि हाम्रो दिदी एकजना।
हाम्रो श्रमदान चाहिँ कन्टिन्यू हो। हामी श्रमदानलाई हामी कहिले पनि पछि हटाउँदैनौँ, हामी अघि बढाउँछौँ होइन।
हजुर
हाम्रो कन्टिन्यू हामी चाहिँ श्रमदानमा आइरहेको छौँ, हाम्रो एक दिन पनि छोडेको छैनौँ।
हजुर
हामी चाहिँ काम गरिरहेको छौँ। अरूले जेसुकै भने पनि हामी अरूको पछि दौडिनु हुँदैन होइन।
हजुर,
हाम्रो देश डुबिरहेछ, हामीले चाहिँ केही गर्नुपर्छ भनेर हामी चाहिँ निरन्तर हामी चाहिँ हौसला दिँदै मान्छेहरूलाई चाहिँ हामी लिएर आउँछौँ।
निरन्तर। हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हजुर।
ल यहाँ हाम्रो सर चाहिँ हाम्रो गोबिन्द सर, उहाँ चाहिँ धरानको विकास जहाँ समस्या त्यहाँ टुप्लुक्कै आएर समाधान गर्ने नेतृत्व पङ्क्तिमै उहाँ चाहिँ खट्नुहुन्छ यो धरानको लागि। नमस्कार हजुर,
नमस्कार हजुर।
आरामै हुनुहुन्छ?
बिल्कुल 100%।
आज कस्तो श्रमदान अभियान कस्तो चलिरहेको छ?
आज श्रमदान सबैभन्दा मिठो चुस्त दुरुस्त, आज हावापानीले नै साथ दिएको छ अघि।
हजुर हजुर
हुनु त हाम्रो श्रमदानलाई कतिपयले चाहिँ नि धेरै विरोध जनाउने हुनुहुन्छ। विरोधीहरूलाई यहाँहरूलाई नमस्कार। र सर्वप्रथम चाहिँ म भारतसँग केही कुरा गर्न चाहन्छु।
हजुर भन्नु।
देखिए मोदी जी, आप लोग ने जैसे कि हम लोग का नेपाल का सवाल में आपने जो चाहिँ नि किए रहे हैं कि जैसे इधर नेपाल का जो है मंत्रालय, आप लोग का मंत्रालय में भेंटघाट करके और इधर का नेपाल का मंत्रालय चलना पड़ता है, ऐसा हम लोग ने सुने हैं। देखिए यहाँ से आप लोग को हम विनती करते हैं, हम लोग साधारण नेपाली का बच्चा है, लेकिन जैसे आपने आदेश दे रहे हैं, जैसे कि आपने जो मंत्रालय का क्या आदमी सब भी भेजा रहा है, जैसे कि आपने फिर ऐसा भी नहीं है कि जैसे नेपाल में कैसे चल रहा है, कौन कौन मंत्रालय में क्या चल रहा है, जैसे कि हम लोग में हमारा बात मानना पड़ता है बोल करके आपने आदमी भी राजदूतावास भी भेजा है, हम लोग ने सुना।
बंद करो। हाँ हाँ,
लेकिन आपको विनती करते हैं, नेपाल के अंदर में आपने क्यों आदेश निर्देश देते हैं, किस लिए? कि आपने हम लोग का नेपाल दिया है ना क्या?
गुलाम समझता है।
क्या आपने गुलामी सोचा है ना, क्या करना चाहते हैं?
हाँ,
जैसे कि निपुल धारा काला पानी जो आपने लिए हैं उसको फिरता करना पड़ता है, जैसे तैसे कुनै भी हालात में, नहीं तो आप लोग को पास में हम लोग और कितना बलिदान देना पड़ता है, हम लोग देने के लिए तैयार हैं।
वापस करो, जल्दी से जल्दी वापस करो। हम लोग तैयार है, तैयार है।
लेकिन ऐसे इस जो हमारा नेपाल को जो चाहना भावना जो युवा युवती थे, उन लोग ने क्यों आगे बढ़ करके ऐसा किया है? तो आपको सही दिमाग से चलना पड़ता है।
हाँ, सोचना पड़ता है,
नेपाल में कोई भी हालत में, किसी भी हालत में ऐसे आपको ऐसे मत कीजिए, क्योंकि आप छिमेकी हैं, हम लोग को छिमेकी चाहता है।
हस्तक्षेप मत करो। हाँ,
लेकिन क्या आप लोग जैसे भी इधर कौन मंत्रालय है क्या है, आपको चाहिँ नि सोचपूछ करना पड़ता है, क्यों, किस लिए? क्या आपने दिया है, दिए हुए है नेपाल? हाँ, नेपाल का जो 3 करोड़ आदमी सब है, क्या आपको डीजल देना है और नून देना है और पेट्रोल देने के लिए ऐसे किए आपने? तो ऐसे किए हैं, ऐसे कर रहे हैं कि जैसे निपुली धारा काला पानी को जैसे आपको पचाने, आपको पूरा लेने के लिए आप लोग जो चाल चल रहे हैं, ऐसे चाल मत कीजिए, क्योंकि हम लोग किसी भी हालत में काला पानी और निपुल धारा हम लेके रहते हैं, लेके रहेंगे। जैसे कि हम लोग का जो जैसे हमारा नेपाली आदमी सब जो आपने जो पूरब में जो तिस्ता तक ने आपने जो है हड़प लिया है, वो भी हम फिरता करेंगे, क्योंकि नहीं तो आप लोग जो है सदियारी और जैसे नेपाली लोग को जैसे सहायता कर लेते हैं, उन लोग को जो है अच्छा से हम लोग मान लेते हैं, कह करके कह रहे हैं, लेकिन कहते हैं एक बात, अब करते हैं दूसरा बात। जैसे कि आप लोग गजा गजा जो है आप लोग जो ले लेते हैं, ले रहे हैं, जैसे निपुल धारा ले रहे हैं, काला पानी ले रहे हैं, उसको फिरता करना पड़ता है। कोई भी हालत में 3 करोड़ जनता और बलिदान देने के लिए तैयार है, लेकिन ऐसे करके आप लोग जो से नहीं हम लोग का नेपाली बाल बालिका ने जो माग प्रस्ताव किया हुआ है, उसमें क्यों आप ऐसे कर रहा है, किस लिए?
हस्तक्षेप कर रहा है।
और निपुल धारा नहीं लेना चाहिए कि और निपुल धारा फिरता करने के लिए ऐसे किया है ना क्या, हम लोग वो नहीं जानते हैं। लेकिन आपने जैसे नेपाल का ऊपर में ऐसा मत कीजिए।
ओके, मत के ये आपका रिक्वेस्ट है। हाँ
रिक्वेस्ट है वो भी है कि लेकिन अगर नहीं करते हैं तो मत कीजिए।
हाँ
आपको जैसा नमक और डीजल और पेट्रोल नहीं देने से भी मत दीजिए, लेकिन एक सूता नेपाल का जगह भी आपको हम लोग नहीं देते हैं, नहीं देंगे।
हाँ, नेपाल का टेरिटरी में कुछ भी हस्तक्षेप मत करो।
हाँ, हस्तक्षेप मत कीजिए। हस्तक्षेप कर रहे हैं आपके लिए जो कर रहे हैं ना आप मोदी जी, 100% नेपाल अपना जैसे छिमेकी राष्ट्र को प्रेम करते हैं और वो लोग को जो है मदद करते कहते हैं, ऐसा मदद नहीं किए हैं आपने। जो चाहिँ आपने ऐसा किया हुआ है कि हम लोग ने देख रहे हैं कि हम लोग का छिमेकी राष्ट्र जन भारत जो आपका चाहिँ 100 कितना करोड़ आया, 140-45 करोड़ आपका जनसंख्या है, लेकिन हम लोग तो 3 करोड़ जनसंख्या है।
हाँ,
उसके लिए चाहिँ बाँच्ने सफल होने के लिए आपने क्या मदद किया?
किस लिए किया, क्यों किया? हमने तो ज़बरदस्ती नहीं किया था। वही डीजल पेट्रोल और नमक इतने हैं ना, आप नहीं देने से भी हम जहीं से भी कोई देश से हम लोग खा लेते हैं, लेकिन ऐसा मत कीजिए, विनती कर लेते हैं। लेकिन उसी का बाबा जी तो अब हाम्रो नेपाली हाम्रा
अन्तमा के भन्नुहुन्छ? अन्त सुन्नु एक लाइन।
अब छोटो म के भन्नु चाहन्छु भने, यदि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवा तथा नेता नेतृत्वहरू जो पार्टी पङ्क्ति हुनुहुन्थ्यो उहाँ चाहिँ नि भारतको गुलामी तपाईँहरू नबन्नुहोस्, बुझ्नुभयो? तपाईँहरू गुलामी बनेर अहिले चाहिँ नि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी हामीलाई चाहिँ नि तपाईँले दासी बनाउन चाहनुहुन्छ। यो दासीमा हामी कुनै हालतले रहन चाहँदैनौँ र जो चाहिँ नि बालबालिकाको चाहना भावना छ, उनीहरूको माग छ, त्यो माग पुरा गर्नुको लागि यहाँहरूले कुनै अगाडि कि तत्पर्नुहोस्। यदि अगाडि तत्पर्नुहुन्न भने अब युवाहरू उहाँहरूलाई जिम्मा दिइसकेको छ र जुन चाहिँ नि तपाईँहरूको जुन संविधान छ त्यो संविधानमा केही बुँदाहरू कट गरेर युवाको बुँदागत चाहिँ नि त्यो संविधानमा थपौँ। अरू त्यति मात्रै नभएर यति यो होइन कि पुरानै नीति नियम लागू गरेर अहिले तपाईँहरू यो जुन चाहिँ नि प्रावधान तपाईँहरूले अगाडि बढाउनु भएको छ, यस अनुसारले हामी कुनै हालतले पनि 3 करोड जनता चाहिँ नि सही मुताबिकमा हामी मन्जुर छैनौँ। र यहाँहरू सबैले आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू भोलि अब यो के अरे फागुन 21 गतेको चुनाव छ, यहाँहरूलाई बिन्ती अब चाहिँ नि 2006 सालदेखि अहिलेसम्म के गरे गरेनन् भन्ने कुरो यहाँहरूलाई त थाहा छ। र अब भोलि अब यो चाहिँ नि फागुन 21 गतेको चुनावमा यिनीहरूलाई यति मजाले बढार्नुपर्छ, यति जिरो बनाउनुपर्छ कि अब भोलिका दिनका पुस्ता हाम्रो 50 वर्षदेखि मुनि र 25 वर्षदेखि माथिका युवा युवतीलाई दिनुपर्छ। तपाईँ हामी बाबुआमाले ती युवा युवतीलाई साथ दिएर शिक्षा दीक्षा दिने हो कि उल्टै चाहिँ युवा युवतीलाई दासी बनाएर सदा दिन राख्नुहुन्छ? र यो अनुसारले यहाँहरूसँग बिदा पनि हुन चाहन्छु। र भोलिका चाहिँ पुस्ताहरू जुन हामीले युवा युवतीहरूलाई तपाईँहरूले जुन खेतीको रूपमा चाहिँ देश विदेशदेखि तपाईँहरूले जो गर्नु चाहिराख्नु भएको छ, गरिराख्नु भएको छ, यसमा 3 करोड जनताको हाम्रो कुनै हालतले पनि खुसी हामी मन्जुर छैनौँ भन्दै यहाँहरू समक्ष अब बिदा हुन चाहन्छु।
हस्,
अरू बाँकी फेरि तपाईँहरूले जुन कदम चाल्दै हुनुहुन्छ, जुन चाल्दै हुनुहुन्छ, अब जुन चाहिँ नि संविधान छ त्यो संविधानमा अब केही बुँदालाई कटाएर अब यो युवाको बुँदागत चाहिँ नि हामीले त्यहाँ गर्नुपर्छ।
अर्को भिडियोमा हैन।
यदि त्यसो भएन भने पुरै संविधान पनि खारेज गर्नु भने पनि युवाहरूको चाहना भावना हो। तपाईँ हामी मरेर जानेको यही संविधान हुनुपर्छ भनेर यो गणतन्त्रको हुनु त तपाईँहरूलाई चाहिँ मन नपर्ला। गणतन्त्र थियो भने त अब हामीले चाहिँ के गरेर भोलि जाने त भन्ने कुरो, त्यसमा तपाईँ हामीले अलिकति सहनशीलता, हाम्रो चाहिँ नि विकास यताउता चाहिँ के हो, राज्य सरकारले के गर्नुपर्ने त्यो गर्नुपर्ने थियो नि त। आखिर त्यो किन गरिम्न, के के लागि गरिम्न? अहिले अब जहाँ मेन कुरो तपाईँहरूलाई यो परेछ कि धरानको चाहिँ नि हर्कराज साम्पाङको जो टिम छ त्यो टिमले अब तसनस गर्ने पर्यो भनेर दुनियाँ दिवाना तपाईँहरूले चाहिँ त्यो विदेशीहरूलाई चाहिँ विदेशीको गुलामी बनेर विदेशीहरूको चाहिँ चाल भावना हिँडेर यहाँ हामीलाई तपाईँहरूले गर्नु पाउनुहुन्न, हामी गर्नु दिँदैनौँ। जब तक सास रहन्छ तब तक चाहिँ युवालाई हामी साथ दिन्छौँ र तपाईँले पनि दिनुपर्छ भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु।
हस्,
जय नेपाल, जय हर्कबहादुर।
धन्यवाद।